हत्तेरी, फेरि हार, फेरि खराब प्रदर्शन र फेरि 2 अङ्कको नोक्सान। दर्शकवृन्द, तपाई हामी क्रिकेट समर्थकहरूका लागि निराशाजनक खबर छ। हो दर्शकवृन्द, लिग 2 को त्रिकोणात्मक सिरिजमा नेपाली क्रिकेट टोलीले फेरि लज्जास्पद हार बेहोरेको छ। यसअघि अमेरिकासँग 107 रनको लाजमर्दो हार बेहोरेको नेपाली क्रिकेट टोली अहिले आएर युएईसँग 5 विकेटको लज्जास्पद हार बेहोर्न पुगेको हो। यो हारसँगै नेपाली क्रिकेट टोलीका कमजोरीहरू छताछुल्ल भएका छन्। अमेरिका विरुद्ध नमिठो हार बेहोरेपछि आलोचनाको केन्द्रमा परेको नेपाली टोलीले यो खेलमा त कमजोरीबाट पाठ सिकेर अब्बल प्रदर्शन गर्छ कि भन्ने आशा थियो, तर दुःखका साथ भन्नुपर्छ त्यो आशा निराशामा परिणत भयो। हेड टु हेड अङ्क तालिका, आइसिसी वरीयता र पछिल्लो प्रदर्शन हेर्दा नेपालभन्दा युएई कमजोर टोली थियो, तर नेपालले युएई विरुद्ध पनि घुँडा टेक्यो र लिग 2 मा फेरि अर्को महत्त्वपूर्ण खेलमा हार बेहोर्यो। नेपाली टोली अहिले वानडेमा जित्न बिर्सेको छ। टी20मा अब्बल प्रदर्शन गरेर वाहवाही पाएको नेपाली टोली वानडेमा भने झन्झन आलोचित प्रदर्शन गर्न थालेको छ। यसरी निरन्तर निराशाजनक प्रदर्शन गर्न थालेपछि समर्थकहरू भने वाक्क दिक्क बन्न थालेका छन्। नेपाली टिममा जितको भोक अहिले देखिँदैन, खेलाडीहरूमा जिम्मेवारीको अभाव देखिन्छ। यता समर्थकहरू भने जितको कामना गर्दै भगवानसँग प्रार्थना गरिरहेका हुन्छन्, खेलाडीहरू भने एकपछि अर्को गर्दै निराशाजनक प्रदर्शन गरिरहेका छन्। नेपाली टोलीले जित्नुपर्ने खेलमा हारेको छ। यो खेल जितेको भए नेपाली टोलीले मोमेन्टम प्राप्त गर्न सक्थ्यो, तर नेपाली टोलीले हारेको छ, जसका कारण नेपाली टोलीका लागि अबको बाटो झन मुस्किल बनेको छ। यो खेलमा युएई सुरुवातबाटै हाबी बन्यो। बलिङ, ब्याटिङ र फिल्डिङ तीनै क्षेत्रमा युएईले डोमिनेटेड प्रदर्शन गर्यो। साँच्चै भन्नुपर्दा युएईले नेपालमाथि ठूलो वज्रपात गर्यो। युएईले नेपाललाई पानी समेत भन्न नदी मज्जाले धोयो। यो सिरिजको पहिलो खेलमा अमेरिका विरुद्ध रन चेज गर्न नसकेर हार बेहोरेपछि यो खेलमा भने नेपालले पहिले ब्याटिङ गर्यो र युएईलाई लक्ष्य चेज गर्न दियो, तर कप्तान र कोचको यो रणनीति पनि असफल भयो। नेपालले पहिले ब्याटिङ गर्दै 234 रनको लक्ष्य दिएको थियो, तर युएईले 6.5 ओभर अगाडि 5 विकेट गुमाएर लक्ष्य भेट्टायो र यो खेलमा नेपालको ब्याटिङ र बलिङको धज्जी उडायो। 233 रनलाई जोगाउन नेपाली बलरहरूले आउटस्ट्यान्डिङ बलिङ गर्न सक्नु पर्दथ्यो, तर नेपाली बलरहरू पावर प्लेबाटै निरीह देखिए। पावर प्लेमा एलिसान सराफुले धुवाधार ब्याटिङ गर्दा नेपाली बलरहरू दबावमा परे। त्यसपछि पनि नेपाली बलरहरूले कुनै कमालको प्रदर्शन गर्न सकेनन्। करण केसी, सोमपाल कामी, ललित राजवंशी र दिपेन्द्र सिंह ऐरी जस्ता स्टार बलरहरूले कुनै कमालको प्रदर्शन गर्न सकेनन्। बलरहरूमध्ये सबैभन्दा खराब प्रदर्शन सोमपाल कामीको रह्यो। उनको सबैभन्दा बलियो स्ट्रेन्थ पावर प्लेमा थियो, तर उनी पावर प्लेमै कुटिए। सोमपाल अनुभवी खेलाडी हुन्, तर उनको अनुभव काम लागेन। उनले वानडे खेल भए पनि यो खेलमा टी20 भन्दा बढीको इकोनोमी रेटमा बलिङ गरे। उनले कसिलो बलिङ गर्न नसक्दा नै नेपाली टोली हारतर्फ उन्मुख भयो। सोमपालले जिम्मेवारी आफ्नो काँधमा बोक्न पर्दथ्यो, तर उनी सुपर फ्लप भए, जसका कारण नेपाली टोलीलाई युएईले धुलो पिठो बनायो। करण केसी पनि कुटिए, तर उनका लागि राहतको सास के छ भने उनी आफूमाथि निर्मम प्रहार गरिरहेका आलिसान सराफो विरुद्ध बदला लिन सफल भए, तर पनि उनी पर्फेक्ट देखिएनन्। उनको कमजोर बलिङ पनि नेपालको हारको कारण बन्यो। फास्ट बलरहरू त कुटिए कुटिए, युएईका ब्याट्सम्यानहरूले नेपाली स्पिनरहरूलाई पनि धुलो पिठो बनाए। सन्दीप लामिछाने बाहेकका अन्य स्पिनरहरूले युएईका ब्याट्सम्यानहरूलाई दबावमा राख्न सकेनन्। हारका बावजुद पनि सन्दीप आफ्नो क्लास देखाउन सफल भए। उनले शतकको मुखमा पुगिसकेका आर्यान शर्मालाई आउट गरेर बदला लिए। उनी राम्रो टचमा देखिए। उनले युएईका ब्याट्सम्यानहरूलाई हात खोल्न दिएनन्, बाँधेर राखे। सन्दीपको यो प्रदर्शनले मात्रै यो खेलमा बलिङतर्फ नेपाली समर्थकहरूलाई खुसी दियो। उनी नेपालका लागि बलिङमा एक्लै लडे भन्दा पनि कुनै फरक पर्ने छैन, तर अन्य स्पिनरहरू भने नराम्रो तवरले पिटिए। अरू त अरू टी20 फर्म्याटमा शानदार बलिङ प्रदर्शन गर्दै आएका दिपेन्द्र सिंह ऐरीलाई पनि युएईका ब्याट्सम्यानहरूले धुलो पिठो बनाए। ललित राजवंशी पनि युएईका ब्याट्सम्यानहरूको निशानामा परे। उनले पनि युएईका ब्याट्सम्यानहरूको ब्याटबाट नराम्रो कुटाई खानु पर्यो। यो खेलमा नेपाली टोलीका लागि सबैभन्दा राम्रो पक्ष भने ब्याटिङतर्फ कप्तान रोहित कुमार पौडेलको शतक रह्यो। कालो बादलभित्र चाँदीको घेरा भने झैँ निराशै निराशाको बीचमा रोहितले शतक हानेर आशा जगाउने काम गरेका छन्। दबावमा रोहितले यति शानदार ब्याटिङ गरे कि जसको जति प्रशंसा गर्यो त्यति कम हुन्छ। स्ट्राइक रेटलाई लिएर केही जायज प्रश्नहरू अवश्य उठ्न सक्छन्, तर अन्य ब्याट्सम्यानहरूलाई क्रिजमा जम्न मुस्किल भइरहेका बेला रोहितले भने अद्भुत ब्याटिङ गरे। पहिलो खेलमा अमेरिका विरुद्ध 19 बलमा मात्रै 2 रन बनाएर आउट भएका रोहित आलोचनाको केन्द्रबिन्दुमा थिए। उनले टी20मा वानडे र वानडेमा टेस्ट शैलीको ब्याटिङ गर्छन् भन्ने आरोप पनि लागेको थियो। तर यो खेलमा भने रोहितले दमदार ब्याटिङ गरेर आलोचकहरूको केही हदसम्म मुख बन्द गराएका छन्। त्यसो त रोहित कप्तान भएर मात्रै हो, नत्र प्लेइङ 11मा पनि नपर्ने स्तरका खेलाडी हुन् भनेर पनि नभनिएको होइन। तर रोहितले कमजोरीहरूबाट पाठ सिक्दै युएई विरुद्ध शानदार प्रदर्शन गरेका छन् र आफ्नो क्रिकेट करियरमा सफलताको झण्डा फहराउँदै इतिहास रचेका छन्। उनी ओडिआईमा दोस्रो शतक बनाउने पहिलो नेपाली खेलाडी बनेका छन्। यसअघि पारस खड्काले पनि 3 शतक बनाएका छन्, तर उनको एक शतकलाई मात्रै ओडिआईको मान्यता छ, बाँकी 2 शतक भने लिस्ट एमा रहेको छ। खैर जे होस्, रोहितले युएई विरुद्ध शतक प्रहार गर्दै आफू ओडिआईमा नेपाली टोलीको नम्बर 1 ब्याट्सम्यान रहेको प्रमाणित गरेका छन्। जब रोहित ब्याटिङका लागि मैदानमा आएका थिए त्यति बेला अवस्था सहज थिएन। नेपाली टोलीले दुई महत्त्वपूर्ण ब्याट्सम्यान गुमाइसकेको अवस्थामा ब्याटिङ गर्न आएका रोहितले सुरुमा अत्यन्तै सङ्घर्षपूर्ण ब्याटिङ गरे। यदि उनी यो खेलमा पनि 20 बल खेलेर आउट भएका हुन्थे भने उनको टेस्ट शैलीको ब्याटिङ नै बन्थ्यो, तर उनले आफ्नो विकेट बचाएर राखे, जसका कारण उनलाई पछि रन बनाउन सहज भयो र अन्ततः उनले शतक नै बनाए। तर दुर्भाग्य भन्नुपर्छ, रोहितको शतक खेर गयो र नेपाली टोली युएई विरुद्ध 5 विकेटले पराजित हुन पुग्यो। युएई विरुद्ध रोहितपछि आसिफ शेखले पनि राम्रो ब्याटिङ गरेका हुन्। उनी यो त्रिकोणात्मक सिरिजमा सुरुवातबाटै राम्रो टचमा देखिन थालेका छन्। पहिलो खेलमा पनि उनले अमेरिका विरुद्ध राम्रो ब्याटिङ गरेका थिए। दोस्रो खेलमा पनि उनले युएई विरुद्ध राम्रो ब्याटिङ गरेका छन्। आसिफले राम्रो इन्टेन्टका साथ ब्याटिङ गरिरहेका छन्, तर समस्या के छ भने उनी राम्रो सुरुवात पाइरहेका छन्, तर त्यसलाई राम्रो अन्त्यमा परिणत गर्न सकिरहेका छैनन्। यदि उनले आफ्नो राम्रो सुरुवातलाई राम्रो अन्त्यमा परिणत गर्न सक्थे भने सुनमाथि सुगन्ध बन्ने थियो, तर ठिकै छ, उनले कम्तीमा रनहरू भने बनाइरहेका छन्। उनी केही हदसम्म क्लास देखाउन सफल भइरहेका छन्। तर आसिफका अर्का ओपनर साझेदार कुशल भुर्तेल भने सुपर फ्लप भइरहेका छन्। उनका लागि यो सिरिज त्यति राम्रो हुन सकिरहेको छैन। उनी लगातार सुपर फ्लप भइरहेका छन्। पहिलो खेलमा अमेरिका विरुद्ध सस्तैमा आउट भएका भुर्तेलले युएई विरुद्ध त रन बनाउँछन् कि भन्ने आशा थियो, तर त्यो आशा निराशामा परिणत भयो। अचम्मको कुरा, अहिले भुर्तेललाई के भइरहेको छ? ओमानमा टी20 विश्वकपको Asia and East Asia Pacific छनौटमा रनहरूको वर्षात लगाउने भुर्तेल लिग 2मा भने किन रनहरू बनाइरहेका छैनन्, प्रश्न उब्जिएको छ। भुर्तेलमा अहिले सकारात्मक इन्टेन्टको अभाव देखिन्छ। उनलाई अहिले बलियो आत्मविश्वासको कमी देखिन्छ। उनी अहिले क्रिजमा आयो र गयो जस्तो भइरहेका छन्। उनी आफ्नो जिम्मेवारी राम्रोसँग निभाउन चुकिरहेका छन्। हुन त दुई खेलमा सुपर फ्लप हुने बित्तिकै भुर्तेलका लागि सबै सकिएको भने होइन। उनी यस्ता खेलाडी हुन्, तेस्रो खेलबाटै फेरि फर्ममा फर्किन सक्छन्। तर सत्य के हो भने उनी आवश्यक परेको बेला टिमका लागि रन बनाउन सकिरहेका छैनन्। जहाँ रन आवश्यक छ त्यहाँ रन बनाउन सकिएन भने स्वयं खेलाडीलाई नै त्यति राम्रो लाग्दैन होला। त्यसैले पनि अब अर्को खेलमा भुर्तेलले रनको वर्षा लगाउनु नै पर्नेछ। तर यो खेलमा भने उनी सुपर फ्लप भएका छन्। यो खेलमा भुर्तेल मात्रै होइन, वान डे स्पेलिस्ट भनिएका भीम सार्की पनि सुपर फ्लप भए। उनी मैदानमा टिकेर खेल्न खोजिरहेका थिए, तर एलबीडब्ल्यू आउट भए। भीम पनि आफ्नो जिम्मेवारी निभाउनबाट पूर्ण रूपमा असफल बने। भीममाथि ठूलो आशा र अपेक्षा थियो। विगतमा कतिपय खेलमा उनले टिमलाई एक्लै पनि जिताएका छन्, तर यो सिरिजमा भने उनलाई पनि के भइरहेको छ कुन्नी, उनी पनि रन बनाउनबाट निरन्तर चुकिरहेका छन्। गुलसन झा पनि यो सिरिजमा सुपर फ्लप भइरहेका छन्। हे भगवान, गुलसनलाई पनि के भयो, उनी पनि रन बनाउन सकिरहेका छैनन्। टी20 विश्वकप छनौटमा उनले बलिङ र ब्याटिङबाट नेपाली समर्थकहरूको मनमुटु सबै जितेका थिए, तर यो त्रिकोणात्मक सिरिजमा उनको प्रदर्शन अत्यन्तै लाजमर्दो भइरहेको छ। आरिफ शेख र दिपेन्द्र सिंह ऐरीको प्रदर्शन लाजमर्दो त छैन, तर पनि उनीहरू म्याच विनिङ प्रदर्शन गर्नबाट भने चुकिरहेका छन्। युएई विरुद्धको यो हारले नेपाली टोली ठूलो समस्यामा परेको छ। यो समस्याको समाधान अब नेपाली खेलाडीहरूले नै खोज्नुपर्ने बेला आइसकेको छ। नेपाली टिमका मुख्य प्रशिक्षक स्टुअर्ट ल टी20 फर्म्याटमा नेपाली टोलीलाई निरन्तर जित दिलाइरहेका थिए, तर वानडे फर्म्याटमा भने त्यस्तो अवस्था रहेन। वानडे फर्म्याटमा भने नेपाली टोली लगातार हार बेहोरिरहेको छ। यो अवस्थामा स्टुअर्ट लले पनि केही रणनीतिक मुभहरू बनाएर नेपाली टोलीको यो समस्यालाई समाधान गर्नुपर्ने देखिन्छ। स्कटल्यान्ड भ्रमणमा भएको लिग 2 को त्रिकोणात्मक सिरिजमा नेपालले 4 मध्ये 3 खेलमा जित निकालेको थियो, तर यो सिरिजमा अहिलेसम्म नेपालले खेलेका दुईवटै खेलमा हार बेहोरेको छ। यो भनेको नेपाली टोलीका लागि एउटा ठूलो समस्या हो। यो समस्याको चाँडोभन्दा चाँडो हल निकालेर समाधान गर्न आवश्यक छ, नत्र भने नेपाली टोलीको ओडिआई नै सङ्कटमा पर्ने देखिन्छ। यदि ओडिआई सङ्कटमा परेको खण्डमा, ओडिआई मान्यता सङ्कटमा परेको खण्डमा नेपाली क्रिकेट ओह्रालो लागेको जस्तो हुनेछ। त्यसैले बेलैमा हरेक पक्षले सोचेर सम्झेर अब्बल निर्णय लिन आवश्यक छ।